नमस्ते, टासी देलेक, म डोमा योल्मो फेरि पनि आएँ म डाँफे टिभीमा। पहिले पनि मैले एउटा इन्टरभ्यू दिएको, दर्शकलाई यति मन पराउनु भयो, म कहिले बिर्सिने छैन। यस्तै माया दिइराख्नु होला। हाम्रो डाँफे टिभी हेर्ने नभुल्नु होला, हेर्ने मात्रै होइन, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। धन्यवाद, thank you. म डोमा योल्मो।
यहाँहरूले यो युगमा अगाडि बढ्ने केही योगदान पुर्याउने मुठीभित्रका तिमीहरू पाँचजना हौ भनेर हामीलाई आज एका विशिष्ट व्यक्तित्वको हातबाट सम्मान पाउने जुन मौका दिनुभयो त्यसका लागि हामी आभारी छौँ। चलचित्र विकास बोर्डले पक्कै पनि चलचित्रकर्मीहरूको राम्रो उन्नतिका लागि युग युगसम्म त्यसको इतिहास रच्नका लागि गठन गरिएको हो। त्यसमाथि पनि महिलाहरूलाई विशेष गरेर डोराउनका लागि, झकझकाउनका लागि जुन यो नारी सशक्तिकरणका लागि सूचनाको हक भनेर कार्यक्रम सञ्चालन गर्नुभएको छ, त्यसका लागि पनि तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। संयोजक तथा संयोजकका साथमा रही काम गर्ने सम्पूर्ण सहकर्मीहरूलाई म बधाई दिन्छु र यस्तो कार्यको लागि यो कार्यक्रमलाई निरन्तरता दिइराखोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु। तपाईँ हामीले बोले एकजनाले सुन्नुला, 10जनाले सुन्नुला, यदि सञ्चारकर्मीले बोल्यो भने, कलम चलायो भने एकको ठाउँमा 10 हुन्छ, चारको ठाउँमा 40 हुन्छ, हजार हुन्छ, लाख हुन्छ, करोड हुन्छ। महिला सशक्तिकरणको कुरा गरिराख्दा तपाईँहरूबाट चलेका कलम, तपाईँहरूबाट लिएका तस्बिर, तपाईँहरूबाट बोलिएका संवादहरूले सम्पूर्ण महिलाहरूको अस्तित्वलाई जोगाउँछ। त्यो जोगाउने क्रममा चलचित्र सँगसँगै सञ्चारकर्मी पनि हातेमालो भएर अगाडि बढ्न सकोस्, त्यसका लागि म तपाईँहरूलाई शुभकामना दिन्छु र आजसम्मका तपाईँहरूको साथका लागि आभार व्यक्त पनि गर्न चाहन्छु। हामी सम्मानित हुने व्यक्तित्वहरूमा हाम्रो माझमा शकुन्तला दिदी हुनुहुन्छ, जसले रङ्गमञ्चदेखि लिएर पर्दासम्म आफ्नो एउटा समयलाई हाँक्नु भएको छ। त्यही समयमा उहाँले खनेको बाटोमा हामी बिस्तारै हिँड्दै आयौँ र आज आएर एउटा युगलाई हाँक्ने करिश्मा मानन्धर, जसको नाम मात्रै उसको बेलाका सहकर्मी साथीभाइ मात्रै नभएर अहिले उदाउँदै गरेका नवकलाकारहरूलाई पनि उसको एउटा प्रेरणा र सन्मार्ग, उसले देखाएको बाटो साँच्चै नै हामी करिश्मासँग एकदमै प्रभावित पनि छौँ र गर्वान्वित पनि छौँ। किनभने साहस चाहिन्छ आफूले आफूलाई चिन्नका लागि, अनि मात्र महिला सशक्तिकरणको कुरा हामी गर्न सक्छौँ। उनले आफ्ना कमजोरीलाई आफूलाई चिनेर जुन नयाँ बाटो अपनाएकी छिन्, तिनको लागि हामी सहज र खुसी भएर उनलाई त्यो बाटोमा अगाडि बढ्नका लागि तर्क ठोक्नका साथ एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुन जाने हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो समाज र भोलिको उज्जवल समाजका लागि अभिभारा बोक्दै आउनुभएका, हामीभन्दा पछि लागिरहनुभएका बहिनीहरू, भाइहरू सबैलाई यो भोलिको चलचित्रको भविष्य एउटा पुस्ताले अर्को पुस्तालाई गर्दै गर्दै तपाईहरूको काँधमा आउँदैछ। यसमा जातको कुरा आउँदैन, महिला पुरुषको कुरा आउँदैन, धनी गरिबको कुरा आउँदैन, कुन क्षेत्रको कुरा आउँदैन। तपाईँ एउटा पक्का नेपाली कलाकार हुनुपर्छ र त्यसलाई बोकेर लिएर जाने अभिभारा तपाईँहरूकोमा छ। त्यसकै प्रतिनिधित्व गर्दै आज हाम्रो अगाडि आउनुभएको छ साम्राज्य बहिनी। उहाँलाई पनि अगाडि बढ्ने शुभकामना दिँदै बधाई पनि दिन चाहन्छु यहाँहरू तिनैजनालाई। र यसै बिचमा म के भन्न चाहन्छु भने महिला सशक्तिकरण लेखमा आउने कुनै वस्तु होइन, कसैले लेखेको कविता होइन, कसैले दिएको तपाईँलाई संवाद होइन, त्यो तपाईँभित्रको आत्मा हो, त्यसलाई जलाउनुहोस्। तपाईँले पहिला आफूलाई सम्मान गर्नुहोस्, अनि मात्रै तपाईँ सम्मानित हुन सक्नुहुन्छ। जुन बाटो हाम्रा अग्रज दिदीहरूले विभिन्न समस्याहरूलाई, समाजका लाञ्छनाहरूलाई सहेर अगाडि आउनुभयो, त्यो रोक्ने काम अब हाम्रो हो, मभन्दा पछाडिका बहिनीहरूको हो, भाइहरूको हो। हामीभन्दा अगाडिका दाईहरूले जे जति गरे त्यसपछिका भाइहरू पनि गर्दैछन्। र यसलाई सबैभन्दा पहिला म त्यही भन्छु तपाईँहरूलाई, आफैले गर्ने कार्यक्रममा आफूहरू हास्यको पात्र नबन्नुहोस्। जब 50 जना मान्छे हँसाउनका लागि एउटा नारी पात्र अथवा कुनै पुरुष पात्रलाई खिल्ली उडाइन्छ भने त्यस्तो कार्यक्रममा तपाईँहरू ताली नबजाउनुहोस्, अनि मात्रै हुन्छ नारी सशक्तिकरणको कुरा। मैले धेरैवटा कार्यक्रमहरू म प्राय जाँदिनँ, जति कार्यक्रममा जान्छु जब म कसैलाई खिल्ली उडाएर हाँसेर ताली बजाएको देख्छु एकछिनपछि म उठेर हिँड्छु, किनभने म त्यो सुन्न सक्दिनँ। हामी हेर्न र सुन्न नसक्ने कुराहरूलाई विरोध गर्न सिकौँ, अनि मात्रै नारी सशक्तिकरणको आवाज उठाउँ। यो पनि एउटा सूचनाको क्रम होला। आजको यस कार्यक्रममा मलाई पनि यो योग्य ठानेर तपाईँहरूले दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसका लागि म आभारी छु। र मलाई यसै बिचमा हामीलाई अगाडि बढ्न दिने सम्पूर्ण सहकर्मी साथीभाइहरू, हाम्रा अग्रजहरू, निर्देशक, प्राविधिक, निर्माता, चलचित्रकर्मी सबै कलाकर्मीहरूलाई आभार व्यक्त गर्दै र हाम्रा कुराहरूलाई दर्शकको माझमा पुर्याउने सञ्चारकर्मीहरूलाई पनि म आभार व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।